एन्ट्री गरेन छ यहाँ चाहिँ, अब पवे पनि गर्दैन, सिधा चिसापानीको। यस्तै हो, सामान किनेपछि खतरा बिग्रि जाँदैछ, त्यही पनि नयाँ किन्नुपर्छ। सो गाइज, गुड आफ्टरनुन भन्न चाहन्छु म, किनकि अहिले नेपालगञ्जमा छु। अघि नेपालगञ्जबाट आउने बेला भिडियो बनाउनु पाएन त्यस्तो हतार हतारमा। त चाहिँ दाइलाई ल्याउन आएको म। ऊ भाउजू हुनुहुन्छ हाम्रो शेर्नी भाउजू र नानु हाई भनिदेऊ, हाई हाई गरिदेऊ न छोरो, हाई हो। मेरो क्युटी छोरी हो, मेरो दाइको छोरी हो। अनि गाइज, भाउजूलाई अहिले हामी गाडी कुरिरहेको छौँ कति बेला आउँछ भनेर। अनि भाउजूलाई गाडीमा पठाउँछौँ अनि हामी केटी जिस्काउँदै बाइकमा हिँड्छौँ। भाउजू हाँस्नुभयो। के अरे भाउजू?
डन्डा हान्ने
लाग्दैन नि बाबै, हाम्रो दाइ हुँदा हुँदै मलाई डरै हुन्न पहिलो कुरा। ए, गाह्रो छ गाह्रो। तर भाउजू तपाईँ किन मामु गाउँ त जाने भनेर?
म नजाने भनेको।
यो मेरै छ कुराकानी।
आमाहरूले आऊ भनेर के?
गाइज, म रेडी भइसकेँ, दाइ पनि रेडी भइसक्नु भयो। त्यहाँदेखि हामी सिधा जान्छौँ रामघाट। र बिचमा इन्फर्मेसन दिइराख्छु र भनिराख्नु होला। त गाइज, अब दाइ गर्लफ्रेन्डसँग कुरा गर्नुहुन्छ, आफ्नो गर्लफ्रेन्डसँग, त मेरो मोबाइलबाट गर्नुहुन्छ के भाउजूको डर मानेर त्यो रुमाल दिन जान्ला है। गाइज, हामी चिसापानी पुग्न लाग्यौँ। यता अलि भ्लग बनाउँदै हिँडिरहेको छौँ, दाइसँग हिँड्न लाग्छ, मजा आउँछ कस्तो भने। त फाइनली हामी इन्ट्री गर्न चिसापानी आइसकेका छौँ। हाम्रो दाइको बाइक चलाउँदा लास्टै मजा आउँछ कसम भने। हामी इन्ट्री पार्न आइसक्यो चिसापानी। त दाइ रेडी भएर आउनु लाग्नुभयो, त म जान्छु अब बाइकमा सर्र पारेर। अनि अब बबाई भेटौँला, हुन्छ सर। त एन्ट्री गरेन छ यहाँ चाहिँ, अब बबाई पनि गर्दैन, सिधा चिसापानी गर्छ। र गाइज, यहाँ बाइक इलाका छ खतरा खालको, डर डर छ यार यहाँ त। रातिमा आउँदा रातिमा त खाइदिन्छ बाइकले, र दिउँसोमा त अलि मान्छे हुन्छ, त्यही भएर डर हुँदैन, गाडीहरू चल्छ। र हामी चलिरहेको छौँ, हिँडिरहेको छौँ, दाइसँग हिँड्न लाग्छ, मजा लाग्छ मलाई कस्तो। अब दाइको बिदा पनि धेरै छैन, हाम्रो दाइ चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, तपाईँलाई इन्फर्म गराइदिउँ। अब 5-6 दिनपछि दाइ निस्किहाल्नुहुन्छ, त्यही भएर दाइलाई ल्याउन आएको म। चर्र पारेर दाइसँग घुम्ने 2-4 दिन, त्यसपछि रमाइलो हुन्छ। र गाइज, अब हेर्दै जानु। अलिअलि हामी बबाईमा पुगिसक्यौँ। त बबाईमा पुगिसक्यौँ। आइया गर्मी छ यार जताकतै। त बबाईमा अब नास्ता सास्ता खान्छु थोरै। तर दाइ चाहिँ मिस्त्री हुँदै हुनुहुन्छ है, गियर चेन्ज किन भएन भनेर हेर्दै हुनुहुन्छ। फेरि केही आउन्न फेरि दाइलाई कहो पनि आउन्न बाइकको। हेरेर आउनु भयो, ऊ सबर लाग्नु भयो दाइ, सबर लाग्नु भयो। दाइ, दाइ सबर लाग्नु भयो भन्नु न दाइ। त गाइज, अब नास्ता सास्ता खान्छौँ थोरै, के के छ। अनि नास्ता खाएर टक्क लाएर। के छ दाइ यहाँ? चाउमिन छ, अरू के छ? यति हो?
समोसा खान, समोसा।
नास्ता खाइयो। त यहाँको समोसा लास्ट राम्रो लाग्यो, त राम्रो रहेछ। त्यहाँबाट अब निस्किन्छौँ सिधा हामी कहाँ हर्रिया। दा आज हर्रियाको काँक्रा खानुपर्छ यार। पैसा दिएँ मैले, दिएँ त सुरुमै दिइहालेको थिएँ त, दिएन र दिन भुलेछु, केही छैन, दिमागै छैन, के गर्नु त, दिमाग नभए जस्तै हो। त हामी हेर्दै सिधा हर्रिया। दा आज हर्रिया काँक्रा खानुपर्छ। त ल लास्ट चाहिँ थाक्यो। त फाइनली हामी हर्रिया चेकपोस्टमा पुग्यौँ। त दाइ इन्ट्री गर्दै हुनुहुन्छ, मेरो दाइ उता हुनुहुन्छ, इन्ट्री गर्दै हुनुहुन्छ। त भिडियो बनाउनु मिल्छ कि मैले बनाइदिएँ। त हामी अब सिधा छिन्चु बजार। न हामी आधा बाटोमा आउँदै थियौँ हरियादेखि यता, त पानी पर्न लाग्यो, त हामी रेनकोट लाउँदैछौँ, किनकि दाइले एक्स्ट्रा मतलब रेनकोट मतलब लिएर आउनु भएको रहेछ त्यो। त बल्ल बच्यौँ यार, नत्र त आम्मा रेनकोट बिना त हामी भिज्थ्यौँ, भिजेरै जान्थ्यौँ। त हेर्नु है पानी खतरा परिरह अलिअलि, मोबाइलमा चाहिँ देखिन्न गाइजहरू, तर यहाँ पनि खतरा परिरह। स्क्याम हो क्या जस्तो कुरा हो। ल अब चाहिँ मोबाइल निकाल्न पाउँदिनँ, सिधा छिन्चु बजारमा भेटौँला, नास्ता खाने ठाउँ। भोक त लागेन, त्यही पनि ग्यारेजमा भेटौँला। त गाइज अहिले मोबाइल निकाल्न पाउँदिनँ, पानी यस्तो परिरह, मोबाइल भिज्छ। हुन वाटरप्रुफ त वाटरप्रुफ जस्तै हो, त्यही पनि अब डर लाग्छ नि त यार, 1-1.5 लाखको मोबाइल। हुन्छ ल त गाइज। त रेनकोट कस्तो सुहाएको है मलाई। दाइ ओढ्नु है तपाईँ पनि ओढ्नु। ल गाइज अब सिधा। त हामी चाहिँ छिन्चु पुग्यौँ। त छिन्चु हामी पुग्ने बित्तिकै खतरा ठुलो पानी पऱ्यो। त हामी चाहिँ साथीको ग्यारेजमा बसिरहेको छौँ यहाँ। यो पानी चाहिँ ओभर परिरहेको छ है, हेर्नु खतरा परिरहेको छ अहिले। जस हामी लक्की रहेछौँ, किनकि हामी छिन्चु ग्यारेजमा पुग्ने बित्तिकै पानी ठुलो पऱ्यो, हामी त्यति भिजेनौँ, हो कि नै? त बाइक बन्दैछ दाइको।
अरू त भइसक्यो, अब स्टार्टको हल्का प्रब्लम छ भने चाहिँ यस्तै हो, सामान किनेपछि खतरा बिग्रिजाने रहेछ, त्यही भएर नयाँ किन्नुपर्छ। त फाइनली दाइको घर आएँ म। त दाइ अहिले बाइक राइड गर्दै हुनुहुन्छ। ओ my God, मेरो दाइ कस्तो भइरहेको फिल भइरहेको छ। आज चाहिँ राम्रो बबाल कन्डिसनमा छ अहिले चाहिँ गाडी। त्यही भएर सिन्चोबाट पानी पानीमा आइयो, के गर्ने आज लास्ट दुःख पाइयो भन्दा दुःख त्यस्तो पाइएन, तर पाइयो भनौँ, पानीमा भिज्यो क्या अरे, पाइयो त भन्छ नै त। र गाइज अब दाइले मलाई बाइकमा घर छोडिदिनुहुन्छ। दाइको घरदेखि चाहिँ मेरो घर हल्का हल्का थोरै टाढा छ, त्यही भएर। ल गाइज यो भिडियोलाई एन्ड गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला, र पुरानो हुनुहुन्छ भने लाइक सेयर र सपोर्ट गरिदिनु होला। त यति भन्दा यो भिडियोलाई एन्ड गरौँ। त अर्को भिडियो यस्तै गरेर ल्याउनेछु। पारा ओइ।